ल्याउँछ। अब चाहिँ दुई तिहाई मत चाहिँ यसै यही रवि लामिछानेको पार्टीले ल्याउँछ।
गगन थापाहरूको राजनीति के हुन्छ त्यसो?
अब उहाँहरूले जे जे जान्नु भएको छ, के केमा एक्सपर्टिज हुनुहुन्छ, त्यति गर्नु।
रूपन्देहीमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी प्रचार प्रसारमा होमिएको रासपा निकै उत्साहित। त्यहाँका अधिकांश जनता भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछानेको उम्मेद्वारलाई भोट दिन्छौँ। रासपाले त्यहाँ बाजी मार्ने पक्का भएको काङ्ग्रेस एमालेका स्थानीय नेताहरूको स्वीकार। यी र यस्तै विषयसहित तपाईँहरू समक्ष विभिन्न अन्य जानकारी सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, सल्लाह सुझाव सहितको सानो कमेन्ट छान्न नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको तयारी तीव्रताका साथ अगाडि बढाएको छ। कसरी अगाडि बढाएको छ, को उठ्दैछ, के छन् त जित्ने आधार, के हो त खास रूपन्देही क्षेत्र नम्बर 3 को अहिलेको अवस्था, यी विषयको चर्चा तपाईहरु समक्ष गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। सुरु गर्छौँ अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको तयारीमा होमियो आकांक्षीहरूको लाग्यो लर्को, यस विषयबाट तपाईहरु समक्ष सुरुवात गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि सशक्त रूपमा मैदानमा उत्रिएको छ। यो उपनिर्वाचनलाई पार्टीले प्रतिष्ठाको रूपमा लिएको छ भने अन्य दलभन्दा अगाडि नै तयारीमा जुटेको छ। माहौल पनि निकै राम्रो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोध विरुद्ध त्यहाँका क्षेत्र नम्बर 3 का जनताले भोट हाल्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका छन् भने दिनमै हजारौंको संख्यामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सदस्यता लिने प्रक्रिया अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति अहिले त्यही निर्वाचन क्षेत्र अन्तर्गत पर्ने जेलमा रहनु भएको छ, पूर्वपक्षको लागि थुनामा रहनु भएको छ। हिजो मात्रै म त्यो ठाउँमा गएर केही कुराकानी बुझ्दा अधिकांश स्थानीयहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि गरेको ज्यादतीको बदला लिन्छौँ र रासपालाई भोट हाल्छौँ। अब 35 वर्षसम्म काङ्ग्रेस एमाले र माओवादीहरूलाई भोट दिएका यिनै हात हुन्, अहिलेसम्म हामीले भनेको एउटा कुरा पनि भएको छैन, केही काम पनि गर्न नसक्ने यिनीहरूलाई अब भोट दिएर जिताउनु छैन, यस्तो खालको उनीहरूको अभिव्यक्ति देखिन्छ। रासपा सभापति रवि लामिछाने रूपन्देही 3 को भित्रैको भैरवा कारागारमा रहेकाले यो निर्वाचनमा पार्टीको भावना समेत गाँसिएको नेताहरूले बताएका छन्। लामिछाने स्वयं 2084 को निर्वाचनका लागि पूर्व सन्देश दिने गरी नतिजा निकाल्न नेता कार्यकर्तालाई निर्देशित गरेका छन्। यानि कि 84 को निर्वाचनको यो टेलर हुन सक्ने सम्भावना छ र टेलर बनाउनको लागि रवि लामिछानेले पनि नेता कार्यकर्तालाई निर्देशित गर्नुभएको जानकारी आएको छ। पार्टीले उम्मेद्वार चयन प्रक्रिया सुरु गरिसकेको छ। साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्न इच्छुकहरूले आवेदन दिन सक्नेछन् भने 15 भदौमा उम्मेद्वार टुङ्गो लगाइनेछ। उम्मेद्वार छनौटका लागि रूपन्देहीमा सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा विशेष विधि निर्माण गरिएको छ। प्रारम्भिक निर्वाचन प्राइमेरी इलेक्सन मार्फत प्रणाली मार्फत उम्मेद्वार तय गरिने रासपाले जनाएको छ। त्यही जिल्लाभित्रका, त्यही क्षेत्रभित्रका अथवा बाहिरबाट ल्याउने भन्ने छलफल तीव्रताका साथ अगाडि बढेको छ। यस क्षेत्रमा सागर ढकालदेखि लिएर कुलमान घिसिङसम्मको नाम चर्चामा रहेको छ भने अन्य विभिन्न नेताहरूले उम्मेद्वारको लर्को नै लागेको छ, यानि कि आकांक्षीहरूको लर्को नै लागेको छ। अमेरिकासम्मबाट निर्वाचन लड्न भनेर पनि आउनु भएको छ। अनलाइन प्रणालीबाट आकांक्षीहरूको आवेदन माग गरिएकाले अहिलेसम्म कस कसले दिए भन्ने पार्टीले केही खुलाएको छैन, तर कम्तीमा 10 जनासम्म आकांक्षी पुग्ने आकलन गरिएको छ। सुरुमा रूपन्देही बाहिरका पनि उम्मेद्वार उठाउन सक्ने गरी छलफल चलाइएको थियो, तर बाहिरी उम्मेद्वार बनाउँदा राम्रो सन्देश जान्न कि भन्दै अहिले नेताहरूले स्थानीय उम्मेद्वारलाई नै प्राथमिकता दिने संकेत पनि गरेका छन्। कानुनी रूपमा बाहिरका पनि उम्मेद्वार हुन सक्ने भएकाले र अनलाइन आवेदन खुल्ला गरिएकाले आकांक्षीको संख्या सोचेको भन्दा धेरै हुन सक्ने बताइएको छ। रासपा स्रोतका अनुसार अहिलेसम्म पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, प्रदेश सदस्य र 2079 को उम्मेद्वार जेपी गुप्ता, शिखर रूपन्देहीको क्षेत्र नम्बर 3 का सभापति मधु अर्याल, प्रदेश सदस्य प्रकाश गेवाली, प्रदेश विभाग सदस्य डाक्टर योगेन्द्र अग्रहरी, महिला नेत्री ज्ञानु पौडेल, पार्टी जिल्ला कोषाध्यक्ष रहेको भैरवाकै रचना छेत्री, डाक्टर लेख जङ थापा, अमेरिकाबाट निर्वाचनका लागि आएका बुटोल सेमलारका सुलभ पोखरेल, भैरवाको पार्थिवेन्द्र उपाध्यक्ष नाम चर्चामा रहेको छ। उनीहरूमध्ये अधिकांशले आवेदन दिए पनि अहिले केहीले आन्तरिक निर्वाचन हुने भएकाले सदस्यहरूबाटै छानिन नसक्ने त्रासले रोकिएको नेताहरूले बताएका छन्। अहिलेसम्म आकांक्षी आफैले दावेदारी गरेको छैन। पार्टीको विधिभन्दा बाहिर गएर पहिला प्रचार नगर्न नेताहरूले पहिले नै निर्देशित गरिसकेका थिए। माथि उल्लेखित नाम केही दर्ता नहुन पनि सक्ने र यो बाहेक पनि केही थपिन सक्ने नेताहरूको आकलन रहेको छ। बाहिरबाट नल्याउने स्थितिमा मुख्य दावेदारी 4 जना बीच हुन सक्ने सम्भावना छ। स्रोतले भन्यो, फिल्डमा धेरै समय काम गर्न नसक्नु भएका नेताहरूले आन्तरिक निर्वाचनमा भाग नलिन सक्नुहुन्छ। सदस्यताहरूबाट निर्वाचन भएर जाने विधि पूर्ण रूपमा लागू गर्ने, भूगोल बाहिर काम गरेकाहरूलाई समस्या हुन सक्ने देखिएको छ। ती नेताहरूका अनुसार आकांक्षी धेरै भए पनि फिल्डमा बढी खटिएका मध्ये क्षेत्रीय सभापति तिलोत्तमाका मधु अर्याल, भैरवाकी ज्ञानु पौडेल, प्रदेश सदस्य रहेको तिलोत्तमाका प्रकाश गेवाली, अमेरिकाबाट निर्वाचनका लागि आएका र रवि लामिछाने तथा सोडिम वाग्लेलाई धेरै सहयोग गरेका बुटोल सेमलारका सुलभ खरेल र भैरवाका जेपी गुप्ता शेखरको दबाव बढिरहेको छ। उनीहरू सुरुवाती चरणबाटै कसिएर अगाडि लागेका छन्। त्यसैगरी भैरवा माइती भई काठमाडौँमा बस्ने केन्द्रीय सदस्य कुसुम महर्जन, भैरवाकै पार्टी जिल्ला कोषाध्यक्ष रचना छेत्री, डाक्टर लेखजङ कार्की, बुटोलका डाक्टर योगेन्द्र अग्रहरी, भैरवाका पुराना एमाले नेता पारिवारिक सदस्य रहेका पार्थिदेव उपाध्याय पनि बलिया उम्मेद्वारका रूपमा देखिएका छन्। तर यिनीहरू भूगोलको कम काम गरेको र अरू जिम्मेवारीमा भएकाले आन्तरिक निर्वाचन भए नलिन पनि सक्ने बताइएको छ। रासपाले यसअघि राप्रपा दिवंगत नेता दीपक बोहराका छोरा पाइलट गौरव बोहरालाई अगाडि सार्न खोजेको थियो। विभिन्न चरणमा कुराकानी भए पनि कुनै टुङ्गो नलागेको नेताहरूको भनाइ रहेको छ। आकांक्षी मध्ये मधु आचार्यले आफूले आवेदन दिएको तर अरू कस कसले दियो भन्ने कुरा आफूलाई जानकारी नभएको बताएका छन्। विधि मानेर उम्मेदवारी चाहना गर्नेलाई स्वागत गर्ने हो, जसलाई नेता कार्यकर्ताले रुचाएका छन्, जसलाई पत्याउँछन् उसैलाई जनताको परीक्षणमा पठाइने भएको छ भने मनोनयन गर्ने बताइएको छ। यसअघिको उपनिर्वाचनमा रासपाले तनहुँ र चितवनमा सफलता पाए पनि इलाम र बारामा पराजय भोग्न पुगेको थियो। अहिले रूपन्देही 3 उपनिर्वाचनलाई संगठन विस्तार र पुनः जनमत निर्माणको अवसरको रूपमा लिएको नेताहरूले दावी गरेका छन्। अहिले चर्चामा रहेकाहरू मूल नेतृत्वबाट सन्तुष्ट छैनन्। यो बीचमा जिल्ला बाहिरबाट प्रभावित नेता आउन सक्ने सम्भावना पनि यथावत रहेको छ। यानि कि सागर ढकाल, कुलमान घिसिङ लगायतका नेताहरूको पनि चर्चा छ र अझै पनि सम्भावना कायमै रहेको छ। संसदीय दल बैठकको बहानामा आएका रासपाका शीर्ष नेताहरू उपनिर्वाचन केन्द्रित हुँदै लगातार रूपन्देही 3 विभिन्न स्थानमा पुगेर भैरवा कारागारमा रहेका पार्टी सभापति लामिछानेसँग समेत भेटेका हुन्। उनीहरूले उपचुनाव मुख्य विषय भएको प्रतिक्रिया दिएका छन्। पहिलो पटक राजधानी बाहिर संसदीय दलको बैठक राखेर उनीहरूले यहाँको प्राथमिकतामा प्रष्ट देखाएका छन्। नेताहरू यहाँ आएर बैठकमा मात्रै सीमित भएनन्, सबै ओडामा जिम्मेवारी बाँडेर घर दैलो तथा हस्ताक्षर अभियानमा सहभागी भएका थिए। प्रमुख सचेतक सन्तोष परियारले संगठन विस्तार र उपनिर्वाचनलाई पार्टीले विशेष योजनाका साथ लैजाने बताए। सभापति रवि लामिछानेले जनताका मुद्दा प्रभावकारी ढंगले उठाउन र चुनावमा केन्द्रित हुन निर्देशन दिएको उनको भनाइरहेको छ। रूपन्देही केन्द्रित नेताहरू रूपन्देही 3मा घर दैलो र स्थानीयको बासमा सहभागी भएका छन्। उपसभापति डाक्टर सोडिम वाग्ले र बीपी अर्याल भैरवा आगमन बाक्लिएको छ। पछिल्लो समय उनीहरू भैरवामा आउने जाने क्रम चलि नै रहेको छ। अन्य नेताहरू पालै पालो यहाँ आइरहेका छन्। केही दिन यता बुटोलको सेमलामा घर दैलोमा आएका नेता हरि ढकालले अहिलेको उपनिर्वाचन पार्टीको लागि प्रतिष्ठाको विषय भएको र 2084 को पूर्व संकेतको रूपमा हेरिएकाले धेरै तयारी गर्नु परेको बताएका छन्। स्थानीय नेता रामचन्द्र पन्थीका अनुसार ढकालको यो पटकको स्थानीय क्षेत्रमा काम गरेकाले उम्मेद्वार बनाउने तयारी पार्टीमा रहेको बताएका छन्। रासपाका केन्द्रीयदेखि वडा तहका नेताहरू स्थानीय घर घरमा पुगिरहेका छन्। पार्टीले सुरु गरेको हस्ताक्षर अभियानलाई पनि प्रचारसँगै जोडिएको बताएका छन्। रासपा प्रवक्ता मनिष झाले चुनाव लागिसकेको र हस्ताक्षर अभियानभित्रै चुनाव लुकेको जनाएका छन्। नेताहरू बुटोल, सिद्धार्थनगर, तिलोत्तमा, मायादेवी, ओम सतसिया, सियारी र शुद्धधनका वडाहरूमा पुगेका छन्। रासपा प्रदेश अध्यक्ष देवराज पाठकका अनुसार मतदाताहरूमा पुराना दलप्रति मोहभङ्ग भएको र नयाँ दलप्रति आशा देखिएको छ। हामीसँग बोल्ने धेरै मतदाताले अब मत परिवर्तन गर्छौं भन्नुभएको छ। हामी आन्तरिक सर्वेक्षण गरेर नै अगाडि बढेका हौं, उहाँले बताउनु भएको छ। उम्मेद्वार बन्नका लागि पार्टीले तय गरेको प्रक्रिया अनिवार्य हुनेछ। प्रदेश अध्यक्ष पाठकले भने जुनसुकै व्यक्ति प्रक्रियाभित्र आउनुभयो, यो योग्य देखिनुभयो भने उम्मेद्वार बन्न सक्नुहुन्छ। बाहिरबाट आउँदा मात्र उम्मेद्वार बन्न पाइँदैन। यसले भूगोलमा काम गर्नेलाई बलियो बनाउँछ र जनप्रतिनिधिको जनताप्रतिको अपनत्व बढाउने बताइएको छ। सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन आचार्यले 21 गते 5 बजेसम्म आवेदन खुल्ने र त्यसपछि स्वतः बन्द हुने जानकारी दिनुभयो। 22 गते नामावली प्रकाशन हुने भएकाले अहिले कतिजनाको पर्यो भन्ने विषयमा थाहा नहुने पार्टीभित्र गोप्य रहेको बताउनुभयो। हामीले संविधान अनुसार उम्मेद्वारीको चाहना राख्ने सबैलाई खुल्ला गरेका छौँ, तर भूगोल बुझेकालाई नै प्राथमिकता हुने विषयमा शङ्का रहेन। त्यसमाथि पनि प्राइमरी इलेक्सनमा सोही क्षेत्रका कार्यकर्ताले मतदान गर्ने भएकाले भूगोल परिचित आवश्यकता हुने नै भयो उनले भनेका छन्। भदौ 12 र 13 मा आन्तरिक निर्वाचनबाट टुङ्गो लगाएर 15 गते उम्मेद्वार घोषणा गरिने उहाँले जनाउनुभयो। 2079 को आम निर्वाचनमा रूपन्देही 3 मा रासपाले समानुपातिक तर्फ 14,000 मत ल्याउँदै तेस्रो स्थान हासिल गरेको थियो। प्रत्यक्षतर्फ रासपाका उम्मेद्वार जितबहादुर गुप्ताले 5,796 मत ल्याएका थिए। त्यो निर्वाचनमा एमाले र काङ्ग्रेसको तालमेलबाट राप्रपाका दीपक बोहरा निर्वाचित भएका थिए। तत्कालीन गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड पराजित भएका थिए। करिब 1,30,000 मतदाता रहेको यस क्षेत्रमा करिब 90,000 मत खसेको थियो। समानुपातिक स्थानीय तहको मतको आधारमा काङ्ग्रेस यस क्षेत्रमा पहिलो दल देखिएको थियो। रूपन्देही 3 का रासपा क्षेत्रीय सभापति मधुप्रसाद अर्यालका अनुसार पार्टी संगठन र 36वटै वडामा विस्तार भइराखेको छ। संसदीय दल नै यस क्षेत्रमा आउँदा कार्यकर्ता मात्र होइन सर्वसाधारण पनि आशा पलाएको छ। हामीले घर दैलो हस्ताक्षर अभियानलाई लिएर करिब सबै वडामा पुगेको अवस्था छ। अब केही टोलमा बाँकी छन्, केही दिनमा पुर्याउनेछ उनले जानकारी दिएका छन्। धन्यवाद, नमस्कार।